रोनाल्डोजी, तपाई अलि फेमस हुनुहुन्छ तर गेम हार्नु भएको छ, यसमा तपाईको के भन्नु छ?
अब भन्नको लागि बाँकी त केही छैन, तैपनि तपाईहरू कारण खोज्नुहुन्छ होला, म भन्छु। हुन त मलाई राम्रो खेल्न आउँदैन, तर पनि फेमस छु। यो सब चाहिँ बाबा रामदेवको योगाले भएको हो। म यो रामदेव बाबाले सिकाएको कटु आसन राम्रोसँग गर्छु, त्यही भएर फेमस भएको हो। अब यो गेमको कुरा गर्दा चाहिँ हाम्रो हिसाब र पिसाब क्लियर हुनुपर्ने, तर त्यो लास्ट गेममा टोयलेट जानु पाइनँ, अनि गेममा बल च्यापेर खेलेको भए जितिन्थ्यो। अब तर यो टोयलेट जान नपाएपछि अब बल च्याप्न फुर्सद पाइनँ, त्यही भएर पिसाब च्यापेर खेलियो, त्यही भएर हारियो।
अनि यो तपाईले पेनाल्टी मिस गर्नु भएकोमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, राम्रो खेल्न आउने भएको भए मिस हुन्न थियो, राम्रो खेल्न आउँदैन। गोल्डन बुट बल सब मेस्सी नेमारलाई दिन्छन्, मलाई अस्ति फोटो खिच्न नि दिएनन्। त्यही कुरा सोच्दा सोच्दा टाउको दुख्यो, अनि मैले पाउने केही होइन, बेकार मेहनत के गर्नु भनेर रिसको झोकमा हानेको, किप्परले समात्यो, मिस भयो।
तपाईको ट्रोल फेमस थियो नि मिस पेनाल्टी भनेर, यसमा पनि केही भनिदिनु न।
अब हुन त यो टाइटल पहिला मेसीले जितेको थियो, पछि मैले पाएँ, खुसी लागेको छ। फुटबल खेल्न सकेला जस्तो छैन। अब यस्तै मिस वर्ल्ड पेनाल्टीमा भाग लिने सोचमा छु। अब त्यही हो, गेम बल्ल सिद्धियो, पहिला पिसाब क्लियर गर्छु। अहिलेलाई यति हो,